यहाँहरूले पिए संस्था त इन्जिनियरिङ इन्ट्रान्सको कन्सेप्ट नै पिएले नै स्टार्ट गरे त, जब कि त्यतिखेर इन्ट्रान्स पढ्नुपर्छ भन्ने पनि कसैलाई थाहा नहुँदै गर्दाखेरिदेखि स्टार्ट गरेर यति लामो समयसम्म आइसक्दाखेरि त पेपर बेस इक्जाम पनि हजुरहरूले त फिल गर्नुभयो, सँगै पछि सिबिटीको कुराहरू आयो। सो पहिला र अहिलेको क्वेसन स्टुडेन्टसँग इन्टरेक्सन गर्दै गर्दाखेरि क्वेसन प्याटर्नमा, पछि पेपर बेस पछाडि सिबिटीमा र अहिलेको रिसेन्ट ड्युरेसनमा के कस्तो चेन्जेसहरू फिल गरेको स्टुडेन्ट्सले यहाँहरूसँग केही बताएको छन् त्यस्तो?
होइन, पहिलादेखि विद्यार्थी, पहिलाको विद्यार्थीको र अहिलेको विद्यार्थीको, पहिला पेपर बेसमा हुँदाखेरि एउटै मात्र क्वेसन आउँथ्यो। मलाई लाग्छ कि that was very standard questions, that was very standard question. र जो विद्यार्थी फर्स्ट हुनुपर्थ्यो त्यो मात्रै फर्स्ट हुन्थ्यो, किनभने सबैको लागि एउटै क्वेसन भएपछि जान्ने विद्यार्थी मात्रै फर्स्ट हुन्थ्यो। अहिले सम्भावना अहिले के देखियो भने सबै विद्यार्थीको जाँचको पेपर नै एउटै छैन, जाँचको क्वेसन पनि एउटै छैन, कहिलेकाहीँ स्ट्यान्डर्ड पनि एउटै नहुन सक्छ। अब बच्चाले भनेको बुझेअनुसार अब धेरै कुरा यसमा नभन्दा राम्रो होला, किनकि स्ट्यान्डर्ड पनि एउटै छैन। कहिलेकाहीँ कुनै कुनै बच्चालाई गाह्रो गाह्रो क्वेसन आइदिन्छ, कुनै कुनै क्वेसन बच्चालाई सजिलो सजिलो क्वेसन आइदिन्छ। अब त्यो स्ट्यान्डर्ड पनि एउटै नभएको हुनाले रिजल्ट अलिअलि डेभिएट हुन्छ। तर यसको अर्थ यो होइन कि नजान्ने विद्यार्थी टप हुन्छ, यो पनि होइन, जान्ने विद्यार्थी फेल हुन्छ, यो पनि होइन। टप रिजल्ट डिफ्रेन्स हुनसक्छ। र पहिला पहिला फिजिक्समा 5 मार्क्सको क्वेसन पनि आउने गर्थ्यो र 5 मार्क्सको क्वेसन हाम्रा टेक्स्ट बुकबाट जस्ताको तस्तै आउने गर्थ्यो। कति बच्चालाई याद छ भने हो यसको एन्सर यो हो भने याद छ भने सिधै लेख्न पनि पाइन्थ्यो। एमसिक्यू नै भए तापनि क्वेसनको आन्सर त किताबकै डाटा राख्यो भने त सिधै आउने गर्थ्यो। र अब त्यसलाई मोडिफाई हुँदै हुँदै गएर अहिले 1 मार्क्स र 2 मार्क्स मात्र छ। अब केही समयपछि फेरि चेन्ज हुनसक्छ अथवा के हुन्छ। र एन्ट्रान्सको अब मेडिकलको अहिलेको हेऱ्यो भने त 1 मार्क्स मात्र छ, इन्जिनियरिङमा पनि त्यो हुनसक्छ। पोखरा युनिभर्सिटीको सबै जाँचहरूमा 1 मार्क्स मात्र छ। त्यसकारण अब मोडिफाई हुनसक्छ, त्यो चेन्ज हुन्छ। मोडिफाई हुने बित्तिकै 1 मार्क्सको र 2 मार्क्सकोले केही पनि फरक पार्दैन, मार्क्स कति आयो यो पनि फरक भएन। तर कुरा के मात्र हो भने एउटै स्ट्यान्डर्डको क्वेसन नहुँदाखेरि जुन हामीले रिजल्ट निकाल्छौँ, रिजल्ट भनेको फरक फरक क्वेसन लिएर यो फर्स्ट यो सेकेन्ड भन्दाखेरि एक्ज्याक्टली त्यही क्वालिटी हो कि होइन कन्फ्युज हुन्छ, अलिकति प्रब्लम हुन्छ, यति मात्र फरक हो। तर अब ठुलो मासमा सेलेक्सन गर्ने उहाँहरूको फिलोसफी नै के छ भने धेरै विद्यार्थीमध्ये राम्रो विद्यार्थी सेलेक्सन गर्ने हो भने केही फरक पर्दैन, it doesn't make any difference, केही पनि फरक परेन। अब यो मोडिफाई हुँदैछ, डे बाई डे चेन्ज होला। अब डिजिटल एजमा अहिलेको जमानामा यो कम्प्युटर बेस्ड जाँच दिनु नै पर्छ, त्यो राम्रो बेस्ट आइडिया पनि हो। तर सकियो भने राम्रो गरिदिए के हुन्थ्यो भनेदेखि सबै विद्यार्थीलाई एउटै क्वेसनमा एकैचोटि जाँच लिन पाएको भए बेस्ट हुन्थ्यो, सबभन्दा राम्रो आइडिया त्यो हो। र पेपर बेसमा जस्तो हुन्थ्यो त्यही कम्प्युटर बेसमा पनि त्यही हिसाबले एउटै क्वेसन दिइदिएको भए को फर्स्ट भयो को सेकेन्ड भयो अथवा कसलाई गाह्रो क्वेसन आयो कसलाई सजिलो क्वेसन आयो समस्यै पर्थेन। र कम्प्युटरमा प्रोग्रामिङमा पनि होला, हामी अलि टेक्निकल्ली धेरै बुझ्दैनौँ कि उहाँहरूले बनाएको क्वेसनहरूमा कहिलेकाहीँ के देखिन्छ भने कुनै कुनै विद्यार्थीमा एउटै च्याप्टरका धेरै क्वेसन आइदिन्छन्, कुनै कुनै एउटै च्याप्टरै गायब भइदिन्छन्, कुनै कुनै विद्यार्थीलाई कुनै च्याप्टर स्पेसिफिक गाह्रो लाग्न सक्छ, त्यही गाह्रो लाग्ने च्याप्टरबाट धेरै क्वेसन आयो भने बिग्रन पनि सक्छ। त्यसकारण यावत यी प्राविधिक कुराहरू सँगसँगै छन्, तर अगाडि त बढ्नुपर्छ नै र अगाडि बढेको छ। अहिलेको डिजिटल एजमा डिजिटलमा गइसकेपछि फेरि पेपर बेसमा जानु राम्रो होइन, यही ठिक छ। तर सकेसम्म एकैचोटि जाँच गरिदिएको भए, गर्न सकेको भए यो सबभन्दा बेस्ट हुन्थ्यो। मेरो आफूलाई लागेको कुरा एकैचोटि सबै विद्यार्थीलाई एक दिनमा एकैचोटि जाँच दियो भने, एउटै पेपरमा दियो भने विद्यार्थीले मैलाई गाह्रो आयो अथवा मलाई सजिलो आयो भन्ने हुन्थेन, बेस्ट इभ्यालुएसन हुन्थ्यो कि जस्तो लाग्छ।